चाहिँ थाहा भएको 15 मिनट अगाडि मात्रै थाहा भयो हामीलाई त।
ए
15 मिनट अगाडि आउनुभयो, ल सामान सबै हटाउनु, यहाँ डोजर आउँदैछ भनेपछि मात्रै थाहा भयो हामीले।
दरिलो यिनीहरूलाई देखाइदियो नि बालेनले। दरिलो
जनताले गर्ने कुरो हो, जनताले देखाउँछ नि।
देखाइहाल्यो।
तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन, भोट त हामीले हाल्ने हो नि।
भनेपछि अब यो काम भएन, भत्काउँदै हिँड्ने होइन भन्ने कुरा आउँछ नि त।
विरोध त झोलेहरूले गरिहाल्छन् नि, खाना नपाउनेले नि सुकिसकेकै यहाँ, त्यही भएर विरोध गरे आउनु। कुरो बुझ्नु भएन, खाना नपाएर गरे आउनु विरोध। सच्चा हामी जस्ता नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी, विरोध गरे हो।
ए कमिसन खान नपाउनेले विरोध गरे।
मलाई त उहाँको काम गर्ने शैली त राम्रै हो, तर अब जनताहरू पनि त्यस्तै भेडो भेडै छन् भनेको नमान्ने। अब सूचना दियो भने नि कोही झगडा गर्न जान्छन्, कोही के गर्छन्। अब तर हामी चाहिँ अब उहाँसँग मिलेरै काम गर्न पनि ओके।
17 वर्ष भयो, 17 वर्ष भयो हजुर, यही ठाउँमा थियो।
17 वर्षदेखि है त्यही ठाउँमा थियो। 17 वर्ष अगाडि यस्ता कुराहरू सुन्।
अब एक हिसाबले यो भट्काएर बाटो बढाएको राम्रै हो, अब हाम्रो बिजोग भयो त्यो नराम्रो हो, अब के भन्नु।
अब
बालेन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ, रवि पुग्नु पर्यो, रमेश खरेल पुग्नु पर्यो, सच्चा व्यक्तिहरू पुगेपछि देश बन्छ।
तर त एकदमै राम्रो काम हो, मलाई त एकदम मनपर्छ। अब अन्त अन्त भत्काको अरू अरू न्युजहरू हेर्दा नि एकदम राम्रो लागेकै हो।
तर यो हामीले बालेन शाह होइन, यो देशलाई सहयोग गरेको, बालेन शाह एउटालाई सहयोग गरेको होइन।
अहिले त उहाँको एजेन्डा जस्तो बनाएको छ नि त।
एजेन्डा उहाँको हो, कसैले लिएर आउने एजेन्डा हो।
भत्काएकोमा हजुरको पनि परेछ होइन? के पसल थियो त्यहाँ?
हजुर हजुर, मेरो मासु पसल थियो हजुर, मेरो 17 वर्ष भयो, 17 वर्ष भयो हजुर, यही ठाउँमा थियो।
मासु पसल थियो। कति वर्षदेखि गर्दै हुनुहुन्छ? 17 वर्षदेखि है त्यही ठाउँमा थियो। 17 वर्ष अगाडि यस्ता कुराहरू सुन्नुभयो त कहिले?
सुनेको थिएँ पहिला कहिलेकाहीँ चाहिँ अब यो बाटोले अलिकति यो मोड मात्रै खान्छ भनेको चाहिँ सुने, तर यस्तो घारा खुरुक भत्काउँछ भन्ने थाहा थिएन हामीले त। आज 15 मिनट अगाडि मात्रै थाहा भएको।
आज त शनिबार,
हजुर, शनिबार पनि अब त्यस्तो सामान नोक्सान भयो, यस्तो अब फ्रिजहरू पनि सबै बाहिर यस्तो बिलिबाट गरेर बस्नु परेको छ, गाह्रो छ नि। अब
बिहान के भएको थियो सुरुमा, के थियो अवस्था के?
सुरुमा त केही थाहा थिएन, त्यस्तो थाहा भइदिए भए हामी आज सामानै ल्याउँदैन थियो। हिजो अस्ति नै आफ्नो सामानहरू सुरक्षा गरेर राख्थ्यो, त्यही हो।
ए भनेपछि बिहान तयारी पनि भइसकेको थियो।
तयारी भएर सबै टेबलमा राखिसकेपछि मात्रै थाहा भएको, 15 मिनट अगाडि मात्रै थाहा भयो हामीलाई त।
ए
15 मिनट अगाडि आउनुभयो, ल सामान सबै हटाउनु, यहाँ डोजर आउँदैछ भनेपछि मात्रै थाहा भयो हामीले, थाहा थिएन।
उहाँहरूले त्यो 35 दिनको नोटिस जारी गर्नुभएको थियो, यहाँले थाहा पाउनु भयो कि भएन?
थाहा भएन।
घरबेटीले यहाँले भन्नुभयो कि भएन?
घरबेटीले त हिजो मलाई नि आफैले सोध्नु भएको थियो, मैले सोधेको यो नि भट्किन्छ भन्ने हो भने मैले घरबेटीले सोधेको, घरबेटीले थाहा छ छैन, थाहा छैन हामीलाई भन्नुभएको छैन।
घरबेटीले पनि भन्नुभएको छैन।
उहाँले थाहा छैन भनेर मलाई नि सोध्नु भएको थियो, तर उहाँले थाहा छ कि छैन चाहिँ मलाई थाहा भएन।
अब के होला दिदी, अब तपाईँको त क्षति त भयो होला,
भयो नि अरू सामान केही निकाल्न पाएको छैन, यही दुईवटा फ्रिज तिनवटा ग्यास निकाल्यो, त्यति हो।
अरू सामानहरू त निकाल्नु भयो होला नि त, केही छैन सामानहरू?
त्यही मासुहरू चाहिँ निकाल्यो, अरू सानो अरू केही निकालेको छैन, सबै त्यहीँभित्रै छ।
अब तपाईँको भनाइ चाहिँ के हो त? अब यसरी यो अवस्थामा होइन व्यापार गरी खाने मान्छेहरूलाई समस्या त भएछ, अनि अर्को कुरा पार्किङको पनि समस्या हुनै हो, तपाईँले बुझ्नु पनि भएको छ होला।
हजुर हजुर हजुर, हो।
यसलाई अब कसरी लिएर जाने होला भन्ने सोच छ यहाँ?
अब एउटा हिसाबले राम्रो नि हो, एउटा हिसाबले नराम्रो नि हो, अब के भन्नु र।
राम्रो के नराम्रो के भनिदिनुहोस् न एकपल्ट।
अब एक हिसाबले यो भट्काएर बाटो बढाएको राम्रै हो, अब हाम्रो बिजोग भयो त्यो नराम्रो हो, अब के भन्नु, त्यही हो।
अब यसको क्षतिपूर्ति यहाँले चाहिँ दिनु पर्ला अथवा चाहिएला भन्ने त होला नि, के छ?
अब दिन त पर्ने हो, अब के थाहा छैन।
कसले देला है? अन्यल भयो।
अब अनुहार त अब न घरले दिने न भट्काउने मान्छेले दिने, के थाहा हामीले। अब पाउन त पर्ने हो नि। अब हाम्रो यस्तो क्षति भयो, हिजो अस्ति थाहा भइरहेको भए सबै निकाल्न मिल्थ्यो नि हामीले, अब निकाल्न पाएन। जम्मा 15 मिनट टाइम दिनुभयो, हतार हतारले निकाल्यो, यो तिनवटा फ्रिज चाहिँ निकाल्यो, अरू केही निकाल्नु पाएको छैन, सबै भित्र
भनेपछि अग्रिम जानकारी हुनु पर्यो, भत्काउनै पर्यो भने पनि होइन त?
पर्यो।
घरबेटीले त भनेन, तर महानगरपालिकाले यताउति हामीलाई दया गरिदिनु पर्यो भन्ने कुरा भयो।
हजुर हजुर, घरबेटीले भन्नुभयो, भन्नुपर्ने हो। हजुर हजुर, त्यही हो, अरू केही छैन भन्नु।
अब तपाईँको तर्फबाट हुन त भनिसक्नुभयो बालेन शाहको अहिलेको काम गराइ शैलीहरू होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ?
हजुर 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 हजुर, अब खोइ अब उहाँको हिसाबमा त राम्रै हो, हाम्रो लागि पनि राम्रै हो, आम नागरिकको लागि त राम्रै हो।
आम नागरिकको हिसाबले
अब बिजोग चाहिँ हाम्रो भयो यहाँनिर, पहिले थाहा पाउनु पाएको भए राम्रो हुन्थ्यो। अब 15 मिनट अगाडि मात्रै थाहा भयो, त्यति मात्रै हो, नराम्रो अरू केही भन्नु छैन उहाँलाई, केही छैन।
अरू केही छैन होइन त? हस्, धन्यवाद।
होइन, ठिकै छ, उहाँले जे कदम चाल्नुभयो उहाँ राम्रो ठिक हो। भोलि भविष्यको लागि पनि राम्रो छ, किनकि अब यहाँ कतिपय ठाउँमा अब मापदण्ड विपरीत घर बनाइरहेछ, त्यसको लागि त उहाँलाई धन्यवादै गर्नु चाहन्छु। तर अलिकति सूचना चाहिँ पहिल्यै दिनु पाए भए केही हुन्थ्यो कि जस्तो लाग्यो क्या।
सूचना त 10 दिनै सूचना थियो, नोटिस होइन।
हजुर हजुर
नभए के भयो भने
हजुर
बाघ आयो बाघ आयो भन्दा नपत्याए जस्तो लास्टमा साँच्चै बाघ आयो जस्तो भयो कि होइन।
हजुर हजुर, त्यही भयो।
सूचना महानगरले निकालिरहन्थ्यो पहिले पनि होइन।
अहिले मान्छेले पत्रिका पढ्नु छोड्यो हेर्नुहोस् होइन, त्यही भएर पनि होला थाहा नपाएको। तर उहाँले गर्नुभएको ठिकै हो मलाई जस्तो लाग्छ।
हजुर, के भन्नुहुन्छ, सुझाव के दिनुहुन्छ?
हजुर ठिक छ, उहाँले अब अझ राम्रो गरोस्। यो मतलब कति ठाउँमा चाहिँ अब अहिले गाडी पनि जानु सक्ने स्थिति छैन होइन, भित्र पस्ने स्थिति छैन, कुनै घटना घटिहाल्यो भने पनि तपाईँको त्यहाँ दमकल जाने ठाउँ छैन। त्यसको लागि चाहिँ उहाँले गर्नु धेरै राम्रो हो, भविष्यको लागि पनि राम्रो हुन्छ, त्यही हो। हस्।
बाबुराम भट्टराईले खोल्दाखेरि डाकढुङ्गाबाट हामी यहाँ आउँदाखेरि बाहिरबाट 5 घन्टा लाग्थ्यो। अहिले हेर्नुहोस् त बाटो सर्र छ। त्यो गरेको हो नि त उसले पनि होइन, जुन पार्टी भयो भने यस्तै काम गर्नु पर्यो क्या,
काम गऱ्यो भने सकिने रहेछ नि त।
किन नसक्ने? गरे असम्भव के छ यहाँ? केही छ? तपाईँको विदेशतिर हेर्नुहोस् त कामै गरेर भए होइन। हाम्रो नेपालमा त पैसा खाइदिने, धनीमानीको स्विस ब्याङ्कमा पैसा कति छ त्यो उठ्छ, सबै छानबिन हुनुपर्छ। यस्ता यी कुनेताहरूलाई अब चाहिँ पाखा लगाउनुपर्छ। अब आउने चुनावमा तपाईँको चाहिँ म पनि हेर्न आएको यहाँ अहिले होइन, अब ठेगान लगाउनुपर्छ यी पार्टी भन्ने जतिलाई र
प्रचण्ड देउबा जस्तालाई ठेगान लाउनु पर्छ।
भनेपछि अब आउने चुनावमा चाहिँ प्रचण्ड, देउबा,
यस्तो सच्चा व्यक्ति आउनुपर्छ।
ओली सबैलाई, यी
केपी ओली लगायतका नेता
ओली सबै यी पुराना जति आधे घाट जाने भएको जतिलाई सबैलाई पाखा लगाउनुपर्छ।
झोलेहरू सबलाई ठेगान लाउनु पर्छ।
त्यो सम्भव होला त भने?
सम्भव जनताले गराउने हो, जनताले गराउने हो, सम्भव छ।
यदि सम्भव भएन भने गृहयुद्ध हुन्छ।
बालेनलाई गराएर देखाएनन्, हर्क साम्पाङलाई देखाएनन् गरेर अब देखाउँछन् जनताले, बकाइदा देखाउँछन्। अब आउने चुनावमा हेर्नु होला,
प्रचण्डले गएर ढुङ्गा बोकेर आएन,
तर बालेनलाई यतिखेर विरोध भइरहेछ नि त, यो अब यो काम भएन, भत्काउँदै हिँड्ने होइन भन्ने कुरा छ नि त।
विरोध त झोलेहरूले गरिहाल्छन् नि, खाना नपाउनेले नि सुकिसकेकै यहाँ, त्यही भएर विरोध गरे आउनु। कुरो बुझ्नु भएन, खाना नपाएर गरे आउनु विरोध। सच्चा हामी जस्ता नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी, विरोध गरे हो,
ए कमिसन खान नपाउनेले विरोध गरे।
त्यो त स्योर हो नि।
त्यो सही कुरा हो। हजुरहरूले यहाँ भएका सबैलाई सोध्नुहोस्, पार्टीमा नलागे मान्छेले यो कुरा बोल्छन्।
हिजो बेलुका रमेश खरेलको इन्टरभ्यू हेर्नु भएन? उनले के भने, ब्रिकेस बोकेर गयो भनेदेखि ठेक्का सबै मलाई दिनुपर्छ भनेर ब्रिकेस बोकेर आए, तर मैले ब्रिकेस लिइनँ, म प्रमोसन भइनँ, आइजी भइनँ, म डिआइजीमै निस्किएँ भनेर भन्ने भएन।
भनेपछि अहिलेसम्मका नेताहरू, हामीले देखेका नेताहरू, मानेका चुनेका नेताहरू होसियारै हुन्छ त्यसो भए?
सब ब्रिकेसमा हो, सब स्विजरल्यान्ड ब्याङ्क भर्ने हुन्, विदेश भर्ने हुन्।
जम्मै भ्रष्टाचारी चोरहरू हुन्।
हिजो एउटा राजाले चुस्यो भनेको थियो, अहिले 1000 काला हत्ती निस्के। हिजो सेतो हत्तीले खायो भनेको थिए दरबारलाई, आज राज दरबार शुद्ध व्यक्तिको नाममा चाहिँ हस्तान्तरण गरिसके। यी चोर जम्मै पार्टी भन्ने चोर हो।
दुई चारजनाले जुन मुराउँदैन केही हुँदैन, हामी त एकदम दरिलो पार्टी हो भन्छन् नि तपाईँले।
त्यो दरिलो यिनीहरूलाई देखाइदियो नि बालेनले, दरिलो र निर्दोष त देखाइहाल्यो।
जनताले गर्ने कुरो हो, जनताले देखाउँछन्। तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन, भोट त हामीले हाल्ने हो नि।
भनेपछि अब मङ्सिर 4 गते
हो,
अब मासु र रक्सीले चाहिँ चुनाव जित्ने दिन गए।
सबै छानिन्छ त?
मासु र भात खाएर अब भोट हाल्दैनन् जनताले। एउटा कुन पत्रकारले भन्नुभएको थियो के समथिङ के, उहाँले भन्नु त घर घरमा युट्युब निस्केर देश परिवर्तन हुन्छ भन्नुभएको थियो, त्यो अझै मनमा छ। उहाँको कहिलेकाहीँ खोलेर पनि हेर्छु मैले, अब परिवर्तन हुन्छ। हजुरहरूले पनि सही देखाइदिनुपर्छ एकदम। हजुरहरू हामी सबै युवा हो नि।
अब चाहिँ स्विजरल्यान्ड बन्ला जस्तो छ त्यसो भए।
बालेन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ, रवि पुग्नु पर्यो, रमेश खरेल पुग्नु पर्यो, सच्चा व्यक्तिहरू पुगेपछि देश बन्छ।
तर सबैजना एकजुट भएको छैन नि त, स्वतन्त्रहरू पनि पछाडि एकदमै भालभैलो भइरहेछ।
हुनु पर्यो, उहाँहरूको मन मिल्नु पर्यो। मिलेन भने त पहिलाकै पार्टी जस्तो हुन्छ, मन मिल्नु पर्यो।
बाँडेर खानको लागि 5 गठबन्धनले
तपाईँको तर्फबाट भनिदिनुहोस् त्यसो भए रविलाई,
हाम्रो तर्फबाटै हो,
नपुगेर अरू
बालेनलाई, अब रमेशलाई,
रवि सरलाई, रमेश सरलाई, बालेन सरलाई, हर्क साम्पाङलाई एक भएर जानुहोस् तपाईँहरू। हामी जनताले भोट हालेर तपाईँहरूलाई ठाउँमा पुऱ्याउँछौँ, तपाईँहरूलाई देश विकास गर्नुहोस्, हाम्रो सुझाव यही छ।
बरु।
मेरो पार्वती पौडेल।
पार्वती पौडेल, तपाईँ यहाँको स्थानीय बासिन्दा के हो?
हजुर, स्थानीय त होइन, मेरो घर त अलि पर हो, बालाजु हो, यहाँ चाहिँ पसल हो मेरो।
ए पसल चाहिँ यो छेउको पसल तपाईँको क्या?
हजुर, यही पसल हो। हजुर हजुर, मेरो भत्किया त छैन, खै म आउँदा आउँदै अब खबर गर्नुभयो यहाँ साथीहरूले, अनि भत्किन लाग्छ भनेर अब भत्किनु नभत्किनु मलाई थाहा छैन, अब घरबेटी यहाँ बस्नुहुन्न, उता बालाजुतिर बस्नुहुन्छ, अब उहाँले भन्नु होला, उहाँलाई सोधिरह हो अहिले अब के के छ यहाँको, हामीलाई पनि त्यति थाहा भएन।
भने तपाईँको त भत्किएन। सँगैको भत्किएछ होइन, अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर,
यो राम्रो काम भयो अथवा होइन यो बिजोग भयो भन्ने
होइन राम्रो त एकदमै राम्रो काम हो, मलाई त एकदम मनपर्छ। अब अन्त अन्त भत्काको अरू अरू न्युजहरू हेर्दा नि एकदम राम्रो लागेकै हो, तर अब इन्फर्म गरेर अलिकति टाइम दिएर अब यो भौतिक सम्पत्तिहरूको चाहिँ नाश नभइकन अलिकति इन्फर्मेसन गरेर काम गर्नुभयो भने चाहिँ एकदम राम्रो।
अनि कस्तो खालको इन्फर्म गरिदिए हुन्थ्यो भन्ने यहाँको?
अब यो सामान जस्तो यहाँ दिदीहरूको भत्काउनु भएछ, केही थाहा भएन भन्नुभएको थियो उहाँहरूले एक्कासी। अब हामीलाई पनि हिजोसम्म थाहा थिएन, कमसेकम माइकिङहरू गरेर अलिकति सूचना दिए भयो भने हामीलाई नि थाहा हुन्थ्यो, चासो राखिन्थ्यो, घरबेटीलाई कमसेकम सोध्ने चान्स पनि हुन्थ्यो नि त। अब त्यो केही पनि थाहै भएन नि त, त्यो भएर अब हाम्रो पनि मेरो नि अब आउँदा आउँदै यहाँ भत्कियो भने मैले केही त गर्न सक्थिनँ, मेरो नि नाश नै हुन्थ्यो। त्यही भएर अब इन्फर्म हुन पऱ्यो, राम्रो कामलाई त एकदमै स्वागत छ एकदम।
कतिपयले दसैँको मुखमा व्यापारीहरूलाई भन्छन् नि, के हो
त्यो त एकदम, त्यो त हामीलाई पनि अब घाटा त घाटै छ, अब लङ लास्टिङ विकासको हिसाबले हेर्दा चाहिँ अब पोजिटिभ, एकदम पोजिटिभ मान्नुपर्छ।
भने देशको लागि यदि राम्रो हुन्छ भने त्यति सहयोग गर्न चाहन्छु भन्ने हो कि
एकदम एकदमै देशको लागि हुन्छ भने एकदम वारपार चाँडो गरे धेरै राम्रो। अब दसैँ आयो नि आओस्, जे भए पनि केही फरक पर्छ।
अब अहिले चाहिँ स्वतन्त्रको मेयर हुनुहुन्छ होइन, यहाँभन्दा अघिका जनप्रतिनिधि भनौँ अथवा मेयर साहबहरूले कसैले पनि केही गरेनन् भन्ने खालको कुरा पनि छ।
हजुर हजुर, हो,
उहाँको काम गर्ने शैली चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई त उहाँको काम गर्ने शैली त राम्रै हो, तर अब जनताहरू पनि त्यस्तै भेडो भेडै छन् भनेको नमान्ने। अब सूचना दियो भने नि कोही झगडा गर्न जान्छन्, कोही के गर्छन्, अब तर हामी चाहिँ अब उहाँसँग मिलेरै काम गर्न पनि ओके। अब इन्फर्म गर्नु पऱ्यो, हामीलाई पनि टाइममा थाहा हुनु पऱ्यो। उहाँको काम एकदमै स्वागत योग्य, एकदमै राम्रो लाग्छ।
त्यसो भए तपाईँको तर्फबाट उहाँलाई सल्लाह सुझाव दिनुहोस्।
मेरो तर्फबाट के अब त्यही हो, अब सकेसम्म जनतालाई कानुनको दायराभित्र भएपछि मान्नै पर्छ जे कुराहरू पनि टाइममा। अब भौतिक सम्पत्तिको प्राइभेट अब मान्छेहरूको त्यो सम्पत्ति नाश गरेर कोहीलाई पनि केही पनि फाइदा हुँदैन, टाइममा अब उहाँहरूलाई जानकारी दिएर राम्रो कामलाई अगाडि बढाउँदै लानु, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
सूचना के भयो भन्दा 35 दिने सूचना हो, तर मापदण्ड कहाँनिर हो त भन्ने एउटा स्पष्ट दिनुपर्थ्यो हामीलाई होइन।
हामीलाई जानकारी भएन,
त्यो नभएको मात्रै हो। भत्काउनलाई जायज हो, यदि कुनै संरचनाहरू अजायज रूपमा बनेको छ भने यसलाई हामीले एकदम सहस्र स्वीकार गर्नुपर्छ।
भत्काएर ठुलो कुरा भएन हामीलाई,
तर पनि 35 दिने सूचना दिँदाखेरिमा सूचना त हेरे हो, थाहा नभएको होइन सूचना, तर हाम्रो मापदण्ड कहाँनिर छ त हामीलाई थाहा छैन होइन। मापदण्ड तपाईँहरूको यतिसम्म छ, भोलि चाहिँ तपाईँकोमा डोजर आउँदैछ, तपाईँहरू आफ्नो चाहिँ यो ठाउँको चाहिँ क्लियर गर्नु है भनेर भनिदिएको भए हामीलाई ठाउँ तोकिदिएको भएर यो समय चाहिँ समस्या छन् होइन।
ठाउँ तोकिदिएको भए राम्रो भयो नि। अब फेरि छ नि समस्या छ नि त, अगाडि बढे भोलि म त्यहाँ डोजर ल्याउँदैछु भनेपछि मान्छे पो जम्मा गरेर टक्क आन्दोलन पो हुने हो कि।
होइन, त्यो स्थिति नै हुन सक्ने सम्भावनाहरू नि हुन्, तर पनि अलिकति यो चाहिँ सामानहरू यहाँको चाहिँ जान सक्छ भन्ने अलिकति सूचना पाइदिएको भए अलिकति सजिलो हुन्थ्यो भन्ने मात्रै हो। यसमा हामीले विरोध गरेको होइनौँ, तर यसलाई सपोर्ट गर्दा गर्दै पनि कतिपय कुराहरू व्यक्तिहरूको सम्पत्तिहरू क्षति नहोस् भन्ने चाहिँ सरकारले सोच्नुपर्ने थियो, त्यति मात्रै हो हाम्रो गुनासो होइन। तर त्यति अरू त यिनीहरूले के अरे अवैध रूपमा बनेको संरचनाहरू छन् भने तपाईँहरूले भत्काउँदामा समस्या ठुलो कुरो होइन, किनकि अव्यवस्थित भइराखेको छ यो ठाउँ, अव्यवस्थित छ एकदम हो होइन, यसलाई व्यवस्थित बनाउनु पर्ने छ। तर अलिकति समय दिएर अथवा यो ठाउँको चाहिँ जाँदैछ यति जाँदैछ भनिदिनुपर्छ, त्यति भयो भने पुग्थ्यो होइन। अहिले अब जसरी हामीले यहाँको सामानहरू तलाउनलाई प्रयास गऱ्यौँ, केही हदसम्म सक्सेस भयो, केही गयो होइन, तर पनि सामान अलिअलि बिग्रियो होला, धेरै धेरै चाहिँ बिग्रिन भ्याएन, हामीले त्यही अनुसारको सहयोग गऱ्यौँ।
घरबेटीबाट पनि हामीले जानकारी पाएनौँ। घरबेटीमा सोधेको पनि हो, तर उहाँले जाँदैन भन्ने कुरा गर्नुभयो। त्यो पछि हामीलाई त अब थाहा भएन।
तर पनि अलिकति अगाडि सूचनाहरू अथवा हिजो मात्रै यो चाहिँ भोलि डोजर आउँदैछ, यो चाहिँ जान सक्छ है, तिमीहरूको विचार गर्ने भनिदिएको भए हामी त्यही अनुसारको सजग रहन्थ्यौँ। अरूमा त्यस्तो हामीलाई ठुलो गुनासो छैन, जे गर्यो राम्रो गरेको छ, हामीले त्यसलाई नेगेटिभ मानेका छैनौँ। म पनि यहीँको व्यापारी हुँ, हामीसँग टहराहरू धेरै छन् यहाँ होइन, तर अवैध रूपमा कुन समयसम्म कस्तो चाहिँ टहराहरूलाई भत्काउने हो त्यो एउटा स्पष्ट सूचना दिनुभयो भने हामीलाई त्यसको खाली गर्नलाई समस्या कुनै पनि छैन।
मेरो सामान गर्छु त।
स्पष्ट सूचना आइदियोस् हामी बाटामा, कतिसम्मको सामान टहराहरू भत्काउने, कस्ता चाहिँ ठाउँहरू भत्काउने, त्यो एउटा स्पष्ट दियो भने, क्लियर रूपमा दियो भने हामी भत्काउन पनि तयार छौँ, सामान सार्न पनि तयार छौँ, हामी छोड्न पनि तयार छौँ, सहयोग गर्न पनि तयार छौँ हामी।
हामी स्वागतयोग्य छौँ, तयार छौँ, सहयोग गर्न तयार छौँ हामी।
बालेन शाहलाई यहाँहरूले सहयोग गर्न तयार हुनुहुन्छ?
होइन, यो अव्यवस्थित भएको समयमा यो गर्नुलाई राम्रो कुरा हो। मेरो गयो भनेर होइन, मेरो पनि जान्छ, मेरो नि बाटैमा छ होइन, तर यो हामीले बालेन शाह होइन, यो देशलाई सहयोग गरेको, बालेन शाह एउटालाई सहयोग गरेको होइन।
अहिले त उहाँको एजेन्डा जस्तो बनाएको छ नि त।
एजेन्डा उहाँको हो, कसैले लिएर आउने एजेन्डा हो, एउटाले ल्याउने एजेन्डा हो, त्यसलाई सहयोग गर्नुपर्ने सबैको कर्तव्य हो। देशले सहयोग गर्नुपर्छ, जनताले सहयोग गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ। यो राम्रो कामको सुरुवात हो।
तर मात्रै व्यक्तिगत रूपमा अलिकति कसैलाई समस्याहरू पर्दाखेरिमा त्यसको चाहिँ व्यक्तिगत नोक्सान नहोस् भन्ने चाहिँ अलिकति ध्यान दिएर काम गरौँ, एकदम स्वागत योग्य हो यस।
तपाईँ आफ्नो घर भत्किरहेछ होइन, तपाईँको हो नि यो होइन?
हजुर, मेरो होइन तर अर्कोको हो, मेरो त्योभन्दा अलिकति उतापट्टि छ, आज त्यसमा पुगेको छैन, सायद हाम्रो पनि पालो आउँछ, हामी सजग छौँ, त्यसमा कुनै पनि छैन।
पालो आउँछ, तपाईँ भत्काउन तयार हुनुहुन्छ,
होइन, भत्काउन तयार छौँ, त्यो कति दिनसम्म भत्काउने त्यो एउटाको कुराको ग्यारेन्टी होस्, समय दियोस् होइन, त्यो समयसम्म यहाँको यस्तो यस्तो संरचनाहरू भत्किन्छ भनेर एउटा मापदण्ड तयार पारेस्, हामीलाई कुनै पनि समस्या छैन।
तर भत्काएर समस्याको समाधान हुँदैन भनेर चाहिँ केही नेताहरूले बोल्दै आएछन्।
यो एउटा यस्तो राजनीतिकरणमा गइयो भने केही पनि सम्भव हुँदैन होइन। व्यक्तिहरूले केमा लगे भन्दा राजनीतिकरणमा लगे, चुनावको लागि भोटको लागि गर्न लागे भने यो कहिले पनि सम्भव हुँदैन। त्यसकारण सही कामको सही भन्नुपर्छ, गर्नुपर्छ, तर केही सुरुवात नगरिकन केही पाउनको लागि केही सहनु पर्ने हुन्छ। त्यसकारण केही पाउनको लागि जनताहरूले सहन्छन् जस्तो लाग्छ मलाई। हामी त्यसमा
केही राम्रो हुनलाई स्वतन्त्रै आउनुपर्ने रहेछ त,
स्वतन्त्रको कुरा होइन, सबै राम्रो मान्छे आउन् भन्ने, स्वतन्त्र र अथवा ऊ होइन, राम्रो मान्छे पार्टी आजसम्म देखिएको थिएन, तर स्वतन्त्र आउँदा केही गरे जस्तो देखियो।
आजसम्म देखिएन नि त।
तर राम्रो मान्छे आउनुपर्छ, जसको आए पनि हुन्छ क्या, जो आइदिए पनि हुन्छ। हामीलाई त्यसमा कुनै पनि चित्त दुखाइ अथवा भन्नुपर्ने कुनै पनि नराम्रो कुराहरू।
त हामीलाई त यो विषयमा केही थाहै छैन। अब हामी त भाडामा बस्ने मान्छे है, हामीलाई सूचना पनि केही थिएन। अब पत्रिका पढ्ने अहिले अब जमाना त्यो छैन पनि, पत्रिका कसरी पढ्छ र होइन, थाहा पनि भएन हामीलाई।
हजुर,
81 डोजर आउँदाखेरि त हामी दङ परिरहेको, छक्कै पऱ्यो नि।
छक्क पर्नुभयो। तपाईँहरूलाई हल्का चाहिँ थियो होला अब आउने पो हो कि अथवा केही
त्यो अब त्यो काठमाडौँ मलतिर भत्केको देख्दाखेरि हाम्रोतिर पनि आउँछ कि जस्तो त थियो हामीलाई, लाग्थ्यो लाग्न त।
लाग्थ्यो? ए,
तर 81 आज आउँदाखेरि चाहिँ अब
पर्याप्त सूचना भएन भन्ने कुरा हो।
भएन, हामीलाई भएन।
यद्यपि समग्र के भन्नुहुन्छ मेयरलाई, बालेन शाह लगायत टिमलाई उहाँको
होइन, उहाँको काम त एकदम राम्रै छ होइन। अब हुनु हो, बाटो मिचेर घरहरू बनाएको छ, त्यो अब हट्नै पर्छ होइन, ठिकै छ। तर हामी व्यापार गरेर खाने मान्छेलाई चाहिँ अलिकति उहाँले पनि के गर्ने, अब घरपेटीहरूसँग सल्लाह गरेर कति फिट छोड्ने के छ त्यो टाइम दिनु पऱ्यो हामीलाई होइन, मिति दिनु पऱ्यो, त्यो अनुसार हामी पनि व्यवस्थित गर्थ्यौँ नि त, त्यो चाहिँ हो।
थप केही सुझाव दिनुहुन्छ उहाँलाई?
अब थप के सुझाव दिने, उहाँको काम त अब राम्रो ठिकै हो, तर गर्नुभन्दा अगाडि उहाँले चाहिँ अग्रिम सूचना सबैलाई के घरपेटीलाई मात्रै होइन, अब सबैलाई व्यापारी सेपारी सबैलाई दिनु पाए त हुन्थ्यो भन्ने कुरा।
र वास्तवमै यहाँको कुराले पनि यो आम दर्शकले जो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले पनि
हजुर हजुर। तर यो बाटो ठुलो त गर्नै पर्छ, किनभने तपाईँको हो यहाँनिर दमकलहरू छिर्न अस्ति अब भित्र अब त्यो तरकारी बस्ने आग लागि भयो, दमकल छिर्न पाएन होइन, त्यसको लागि पनि ठिकै हो, राम्रो हो, काम त ठिक छ है।
हस् हस्, धन्यवाद।
हस्।